नमस्कार। आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनहरूको आवाज यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथ। कार्यक्रम प्रदेश विशेषमा यहाँहरूलाई स्वागत छ। म भवानी शङ्कर ढुङ्गेल। देश संहितामा गइसकेपछि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार तीनवटा सरकारसँगै विशेष गरी स्थानीय सरकारको भूमिका कृषि उत्पादन, त्यसको दिगो बजारीकरण, स्थानीय पूर्वाधार, सडक, बत्ती, स्वास्थ्य, शिक्षा, रोजगार लगायतका धेरै कुरामा स्थानीय सरकार बढी जिम्मेवारसँगै स्थानीय सरकारको बढी भूमिकासँगै स्थानीय सरकार अथवा स्थानीय भूगोल नै बढी विकसित हुनुपर्ने नेपालको अवस्था छ। त्योसँगै रहेर हामी प्रदेश विशेषमा कुराकानी गर्छौँ। आज हामी स्टुडियोबाटै कुराकानी गर्दैछौँ। आज हामीसँग ओखलढुङ्गा जिल्लाको खिचिदेम्बा गाउँपालिकाका अध्यक्ष वेदबहादुर रोका हुनुहुन्छ। ओखलढुङ्गा जिल्लाको पश्चिम भेग, त्यसमाथि पनि हिमाली भेगसँगै चाहिँ दुर्गम पनि भनेर चिनिएको भेगमा रहेर गाउँपालिकाको नेतृत्व गर्दै हुनुहुन्छ। कस्तो छ आज हामी खिचिदेम्बा गाउँपालिकाको बारेमा कुराकानी गर्छौँ। अध्यक्ष, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अब स्थानीय सरकारको नेतृत्व पाउनुभयो, एक हिसाबले त गाउँपालिकाको प्रधानमन्त्री भन्दा भयो अधिकारको हिसाबले तपाईँलाई, तर गाउँपालिकाको एउटा अध्यक्ष भइसकेपछि, त्यो हैसियत पाइसकेपछि, यहाँहरूले एउटा जनप्रतिनिधिको भूमिका निर्वाह गरिसकेपछि समग्रमा भन्ने हो भने यो 2.5 वर्ष बितेर पनि त आइसक्यो, यो बिचमा के कस्ता प्रगति भयो तपाईँको गाउँपालिकामा?
हजुर,
त्यहीँबाट सुरु गरौँ कार्यक्रम।
प्रगति त अगाडि बढिरहेका छन्। हामी ओखलढुङ्गा जिल्लाको पश्चिमी भेगमा रामेछापको सिमानासँग जोडिएर बसेका ओखलढुङ्गा सदरमुकामदेखि धेरै टाढाको भूगोलमा रहेको खिचिदेम्बा गाउँपालिका, यो गाउँपालिकाको विकासका पूर्वाधारहरू भए, प्राकृतिक स्रोत र साधन जो उपलब्ध छ त्यसको उपयोग, यसको उपयोग पहिलेदेखि नै अति न्यून भएको अवस्था हो। यसभन्दा अगाडि कुनै काम भएनन् त होइन, तर भएका थिए, समयअनुसार ती कामहरू पनि भएकै हुन्। तथापि एउटा भौगोलिक विकटताका कारणले गर्दाखेरि त्यहाँको जनप्रतिनिधित्व सक्रिय हुँदाहुँदै पनि एउटा दूरदराजमा रहेका कारणले गर्दाखेरि त्यति बेरको राजनीतिक संरचनाका आधारमा एकात्मक शासन प्रणाली भइरहेको अवस्थामा अहिले भइरहेको खिचिदेम्बा गाउँपालिकामा विकासका कुराहरू अति न्यून भएका हुन्। त्यो न्यून अवस्थाबाट हामी अगाडि बढ्दै गर्दाखेरि आजको दिनसम्म आइपुग्दै गर्दा यो मध्यावधिको अवस्था रहेको छ हाम्रो। यो बेलामा के गर्यौँ भनेर भन्ने कुरा जगजाहेर छ। हामीले विभिन्न क्षेत्रमा शिक्षा,
जस्तो यहाँले भन्नुभयो नि यो 20 वर्षको अवधि देश एक खालको चाहिँ सङ्क्रमणकालीन अवस्थामा रह्यो।
हजुर,
स्थानीय जनप्रतिनिधि भएनन्, नभइसकेपछि स्थानीय विकासका गतिविधिदेखि लिएर नागरिकका प्रत्यक्ष सरोकार राख्ने आवश्यक कामहरूदेखि लिएर सबै कुरा ठप्पै प्राय भए जस्तो अवस्था रह्यो। अब आज के भएन भन्दा नि धेरै भयो भन्दाखेरि पनि औँलामा गन्ने भने के के भयो त?
विभिन्न क्षेत्रमा एउटा स्थानीय सरकार भएको नाताले गाउँपालिका या नगरपालिकाले सरकारले गर्नुपर्ने सबै काम गर्नुपर्छ। त्यसैले कुनै एउटा वैयक्तिक इकाइले तैँले के के गरिस् भनेर भन्दै गर्दा उसले आफ्नो क्षेत्रमा बोल्ने कुराहरू हो, यो यो भनेर औँलामा बोल्न सक्लान्। हामी पनि विभिन्न क्षेत्रगत रूपमा गाउँपालिकाले अथवा स्थानीय तहबाट के काम भयो भनेर त्यो विवरण हामी प्रस्तुत गर्न सक्छौँ। त्यो छर्लङ्ग छ, होइन जस्तै छ। तर एउटा स्थानीय सरकार भएका नाताले त्यो स्वरूपमा रहँदै गर्दाखेरि शिक्षा, स्वास्थ्य, सञ्चार सङ्घीय सरकारका रूपमा जुन जुन कार्यालयहरू, जुन जुन मन्त्रालयहरू रहेका छन् तिनै मन्त्रालयहरू विषयगत शाखाका रूपमा स्थानीय सरकारमा पनि रहन्छन्। शिक्षा, स्वास्थ्य, कृषि, खानेपानी, यो चालु खर्च, पुँजी खर्च, यी हरेक कुराहरू विषयगत शाखामा जाँदाखेरि धेरै क्षेत्रहरू ओगट्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि कुन क्षेत्रमा के भनेर भन्ने कुरा रहेन। हामीले अहिलेसम्म आइपुग्दै गर्दाखेरि मैले एउटा हाम्रो गाउँपालिकामा अस्ति भर्खरै सभा सकिएको छ, गाउँसभा सकिएको छ। त्यो गाउँसभाबाट गत आर्थिक वर्ष 2 वर्षको र यो 6 महिनाको प्रगतिको बारेमा हामीले समीक्षा अगाडि बढाएका छौँ। त्यो समीक्षा अगाडि बढाउँदै गर्दाखेरि अब क्षेत्रगत रूपमा विद्युतको कुरा गर्दै गर्दाखेरि हामी कहाँ माइक्रो हाइड्रो मुस्किलले कठिनाइपूर्वक बालिरहेको अवस्था, सबै गाउँपालिकाको सबै वडाहरूमा उज्यालो घर बस्ती बनाउने हाम्रो उद्देश्य अभियान
अभियान हालैमा उज्यालो घर बस्ती बनाउने अभियानमा तपाईँसँग त माइक्रो हाइड्रो मार्फतबाट बालिरहनु भएको छ।
त्यो पनि मुस्किलले भन्नुभयो।
हजुर,
अब केन्द्रीय प्रसारण लानको लागि तपाईँलाई केले रोक्यो त?
भइसक्यो, हामी केन्द्रीय प्रसारणमा जोडी लागिसक्यौँ। हाम्रो पोल गाड्ने काम भइरहेछ, तार टाङ्ने काम भइरहेछ, अगाडि बढिरहेछ केन्द्रीय प्रसारणको। खिचीदेम्बा गाउँपालिका सदरमुकाम रहेको खिची फलाटेमा वार्ड नम्बर 5 मा केन्द्रीय विद्युत लाइनको हाइटेन्सन लाइन चाहिँ त्यहाँनिर पुग्छ। त्यसो हुँदै गर्दाखेरि हामी ग्रामीण विद्युतीकरणको डिपिआर पनि तयार पारिसकेका छौँ। हामी विद्युतीकरणको लागि त्यसको काम भइरहेको छ, अन्तिम चरणमा पुगेको छ। त्यसपछि गाउँ गाउँमा घर घरमा हामी विद्युत सेवा उपलब्ध गराउँछौँ।
अब केन्द्रमा भएको शासन चाहिँ अब गाउँतिर पुग्यो, विकेन्द्रीकरण गर्नुपर्छ भन्ने कुरा आयो, तर अझै पनि बस्तीहरू तपाईँहरू जस्तो जनप्रतिनिधि आइसक्नु भएको छ, अधिकार सम्पन्न 22वटा अधिकार तपाईँहरूलाई अब संविधानले दिएको छ, त्यसलाई कार्यान्वयन गर्ने क्रममा ऐन नियम कानुन बनाउने अधिकार पनि तपाईँहरूसँग छ।
हजुर हजुर हजुर
आफ्नो गाउँपालिकालाई कस्तो खालको कानुन बनाएर कार्यान्वयन गर्ने त्यो अधिकार प्राप्त पाइसकेपछि अब पनि तपाईँहरूले त्यो विकेन्द्रीकरण चाहिँ रहेकालाई चाहिँ केन्द्रीकृत चाहिँ बस्ती विकास गर्नको लागि केले रोक्यो तपाईँहरूलाई?
हजुर हजुर
जहाँ चाहिँ छरपष्ट तपाईँले अहिले भन्नुभयो बाटो एउटा घरलाई पुर्याउन सकिँदैन, बत्ती पुर्याउन सकिँदैन, शिक्षा स्वास्थ्य पुर्याउन सकिँदैन भनेपछि त अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्नको लागि तपाईँले पहल कति चाल्नुभयो?
हजुर हजुर हजुर।
त्यसमाथि पनि भूकम्पपछि त अझ बस्तीलाई व्यवस्थित गर्नको लागि पनि एउटा माहौल पनि सिर्जना भएको छ, त्यो कुरामा कतिको चासो गर्नुभयो?
बस्तीलाई एकीकृत गर्न पहाडी भूगोलमा कठिनाइ छ। मैले अहिले भन्दै गरेको कुरा छरिएर रहेको बस्ती भनेर भन्न खोजेको कुरा होइन।
कसरी? जस्तै
हामीले सडक, मैले त्यहीँ पहिल्यैको ठाउँमा आएँ, यहाँको प्रश्नको जवाफ यहीँ नै मिल्छ। सडक प्रत्येक टोल बस्ती बस्तीमा, टोल टोलमा बस्ती बस्तीमा, हरेक टोल बस्तीमा जहाँ 15-20 घर रहेका छन्, जहाँ 10-15 घरहरू रहेका छन्, 10-15 घरभन्दा बढी बस्ती रहेको छ, त्यो ठाउँमा चाहिँ हामी सडक सुविधा उपलब्ध गराइदिन्छौँ। ग्रामीण कच्ची सडक भए पनि त्यहाँ पुर्याउँछौँ भनेर भन्ने हाम्रो बाचा थियो। त्यो अधिकांश टोल बस्तीमा हामीले हरेक ओडा ओडामा पुर्याइसक्यौँ। हरेक ओडालाई एकै छैन, हरेक ओडा ओडालाई चाहिँ गाउँपालिकाको केन्द्रसँग जोड्ने हाम्रो चाहिँ कार्यक्रम थियो, सडक सञ्जाल बनाउने कार्यक्रम थियो, त्यसले पनि हामीले जोडिसक्यौँ। ओखलढुङ्गा जाने जुन सदरमुकाम जाने बाटो एक्सेस थिएन हामीसँग, सडक एक्सेस थिएन, त्यसलाई पनि हामीले 2-3 ठाउँबाट चाहिँ जोडिसक्यौँ। सायद हिउँदमा मात्रै चल्ने होस् अथवा पक्की सडक नभएका कारणले गर्दाखेरि पहाडी भूगोल पाखा पर्वतबाट जाने बाटो बर्खाको याममा कठिनाइपूर्ण हुन्छ, तथापि हामीले तीन ठाउँबाट 4 ठाउँबाट चाहिँ जोडिसकेका छौँ। सदरमुकाम जाने बाटो 3 ठाउँबाट जोडेका छौँ। अब फेरि बिचबाट अर्को बाटो मेन हाइवेको रूपमा अगाडि बढाउँदैछौँ। राजधानी जाने सडक, प्रदेशमा आउने सडक अथवा राजधानी र प्रदेश अनिखेरि गाउँपालिका सदरमुकाम जोड्ने जुन सडक थियो, यो सडकका लागि हामी रामेछापको भूगोलबाट चाहिँ हामीले सडक सुविधा लिँदै गर्दाखेरि आजका दिनमा हामीले चाहिँ हाम्रै भूगोलमा हाम्रै गाउँपालिकाबाट यो सार्वजनिक बस यातायात चाहिँ सञ्चालन गरेर अगाडि बढिरहेका छौँ। खिचीदेम्बा गाउँपालिकामा 2 ठाउँबाट अर्निको यातायात सेवा सञ्चालन भइरहेछ। यो सडक यातायातको सम्बन्धमा भनेदेखि यसरी हामीले अब यो यसलाई सडक स्तरोन्नति गर्दै अब कालोपत्रेको दिशातिर अगाडि बढ्दै जाने सडकको पूर्वाधारको दृष्टिकोणले सडक क्षेत्रमा त्यो काम गऱ्यौँ भनेर भनेदेखि अब अन्य क्षेत्रमा स्वास्थ्यको क्षेत्रमा कुरा गर्ने हो भने स्वास्थ्यमा हरेक ओडामा स्वास्थ्य भवन बनिसकेको अवस्था छ, अब बनिँदै गरेको अवस्था छ।
स्वास्थ्य चौकी प्रत्येक वडामा बर्थिङ सेन्टर सहितको
प्रत्येक ओडामा स्वास्थ्य चौकी यति मात्र होइन, बर्थिङ सेन्टर केन्द्र अनुसार त्यसको पाएकी अनुसार खिचीदेम्बा गाउँपालिकाको वार्ड नम्बर 5 को खिची फलाटेमा एउटा छ, खिची कातीमा 4 नम्बर वडामा एउटा छ, 3 नम्बर वडामा खिची चण्डेश्वरीमा एउटा छ, 1 र 2 को पाइकीको लागि 1 नम्बर वडामा एउटा छ। यसरी ठाउँ ठाउँमा बर्थिङ सेन्टर सहितको सुविधा सहितको छ भनेदेखि जहाँनिर स्वास्थ्य भवन थिएन त्यो ठाउँमा अहिले 3वटा स्वास्थ्य भवनहरू बन्दै गर्दाखेरि हाम्रो गाउँपालिकाका 9 वडामा स्वास्थ्य भवनहरू बन्छन्। एक अर्को कुरा, जुन टोल बस्तीमा जसरी सडकको पहुँच पुग्दैन, नपुगेको ठाउँमा हामीले सडकको पहुँच पुर्याउँछौँ भन्यौँ, त्यस्तै ठुलो बस्ती भएको ठाउँमा स्वास्थ्य संस्थाको पहुँचमा आउनका लागि अपायगी परेको टोल बस्तीका मान्छेहरूको लागि पनि हामीले स्वास्थ्य युनिट छुट्टै थप गाउँपालिकाको तर्फबाट अगाडि बढाएका छौँ भनेदेखि स्वास्थ्यको यो भौतिक मात्र नभइकन जनशक्ति पनि वृद्धि गर्नका लागि स्वास्थ्य कर्मीहरूमा थप आवश्यक अनुसार जस्तो हामीसँग एएनएम पुगेन, अनमी पुगेन, उहाँहरूको हामीले थप कोटा निर्माण गरेका छौँ। हामीले जुन ठाउँमा स्वास्थ्यकर्मी पुग्दैन, पुगेको छैन, त्यो ठाउँमा थप स्वास्थ्यकर्मीको व्यवस्था चाहिँ गाउँपालिकाबाट गरेका छौँ भनेर भनेदेखि अहिले भर्खरै हामीसँग अब गाउँपालिका स्तरमा हामीले तत्काल आवश्यकता भनेको एउटा अस्पतालको आवश्यकता हो। त्यो अस्पतालको आवश्यकता हुँदै गर्दाखेरि नेपाल सरकारले सङ्घीय सरकारबाट प्रत्येक गाउँपालिकामा एक गाउँपालिका एक अस्पतालको अवधारणा अहिले अगाडि बढाइरहेको छ। यो कार्य चाहिँ सराहनीय छ। गाउँठाउँमा स्वास्थ्यको पहुँच नपुगेर मान्छेहरूले अकालमा ज्यान गुमाउनु पर्ने अवस्था भइरहेको अवस्थामा हाम्रो चाहिँ यो अझ एक गाउँपालिका एक अस्पतालको अवधारणा जुन सरकारले ल्यायो यो सराहनीय छ। यो अस्पताल हाम्रो गाउँपालिकामा आइपुग्दै गर्दाखेरि हाम्रो स्वास्थ्यको सेवामा अरू थप सुविधा पुग्न जान्छ भनेदेखि अहिले भर्खरै हामीले विशेषको आयोजना अन्तर्गत स्वास्थ्य भवन एउटा इलाका स्तरीय भवन जहाँ थियो खिची चण्डेश्वरीमा, जहाँनिर भूकम्पले जीर्ण भएको छ त्यो ठाउँमा प्रसुति सेवा सहितको स्वास्थ्य भवनको चाहिँ विशेषको केन्द्र सरकारबाट प्राप्त गर्ने जुन विशेष योजना विशेषको अनुदान छ त्यो विशेषको अनुदानबाट चाहिँ हामीले त्यो प्राप्त गरिसकेका छौँ। त्यो तत्कालै हामी बनाउँदैछौँ भनेदेखि तत्कालै फेरि अब नेपाल सरकारले निर्णय गरेको 1500 को अस्पताल चाहिँ हामी त्यो खिचीदेम्बा गाउँपालिकाको सदरमुकाममा बनाउँदैछौँ।
जस्तो यहाँले भने जस्तै गरी 1500 को हस्पिटल यहाँहरू बनाउँदै पनि हुनुहुन्छ। मैले अघि पनि तपाईँलाई प्रश्न गरेँ कि आजको दिनमा हाम्रो स्थानीय तहहरू कतिपय त भ्रष्टाचारमा रुमलिए भन्ने एउटा प्रश्न छ।
हजुर हजुर
अर्को खिचिदेम्बाई गाउँपालिकालाई फर्केर हेर्ने भने पर्यटन प्रवर्धनको हिसाबले थोरै दिनमा चाहिँ महोत्सव पनि यहाँहरूले अगाडिका वर्ष सम्पन्न गरिसक्नु भएको छ र त्यहाँ चाहिँ एउटा स्थानीय चाहिँ अब क्षेत्रीय प्रशासन पनि अगाडि नै हिजो चाहिँ गाविस हुँदाखेरि नै हिजो चाहिँ तपाईँहरू नआउँदाखेरि पनि बनिसकेको अवस्था हो।
हजुर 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 छ हजुर
त्यो सँगसँगै फेरि अब अहिले चाहिँ हवाई मैदानको हिसाबले पनि अब अहिले चाहिँ अब हवाई माध्यमको बाटो पनि यातायातको चाहिँ सुविधा त्यहाँ प्राप्त भइसकेको छ।
हजुर
तर पनि अझै म कहाँनिर तपाईँसँग फर्किएँ भन्दाखेरि स्थानीय तहहरूले एउटा चाहिँ केन्द्रीकृत बस्ती विकास गर्न सक्ने हो भनेदेखि अहिले छरपष्ट भएको अव्यवस्थित बसोबास र त्यो सँगसँगै चाहिँ अब बसोबास चाहिँ जहाँ उत्पादन भूगोल छ, जमिन छ, त्यो जमिनमा चाहिँ अहिले बसोबास बस्दाखेरि चाहिँ अब उत्पादनमुखी जमिनहरू चाहिँ बस्ती बसे अनि रुखिएका जमिनहरू चाहिँ त्यत्तिकै फेरि रुखिएर बसे, जसले गर्दा कृषि उत्पादन पनि समस्या भयो। यी कुरामा स्थानीय तहहरूको ध्यान दिन हामी सक्दैनौँ कि त्यसमा हाम्रो ध्यान पहुँच नपुग्ने रहेछ कि त्यसमा सङ्घीय सरकार प्रदेश सरकारले नै कुर्नुपर्ने रहेछ कि के रहेछ समस्या?
सकिन्छ, यो कुरामा सकिन्छ। यहाँनिर सङ्घीयता भनेर भनेको एकात्मक शासन व्यवस्था लाई अन्त्य गरेर हामी सङ्घीय शासन व्यवस्थामा अगाडि बढ्यौँ। सङ्घीय संरचनामा हामी चाहिँ प्रत्येक घर घरमा सिंहदरबारको सेवा चाहिँ पुर्याउँछौँ भनेर हाम्रो नारा अगाडि बढेर गइरहेको छ। सङ्घीयता कहाँ मात्रै लागू गर्ने? सङ्घीयताको हरेक जिल्लामा अनिखेरि हरेक स्थानीय तहमा 753वटा चाहिँ स्थानीय तहको सदरमुकाममा मात्रै सङ्घीयता लागू गर्ने या त्यो गाउँपालिकाको त्यो स्थानीय तहको नि ओडा ओडामा सङ्घीयता लागू गर्ने?
टोल टोलमा अझ
टोल टोलमा नभनौँ, ओडा ओडामा भनौँ, प्रत्येक ओडालाई केन्द्रबिन्दु बनाउँदै एउटा गाउँपालिकाको उदाहरणको लागि खिचदेम्बा गाउँपालिकामा 9वटा ओडा छन्, 9वटा वडा मिलेर बनेको खिचदेम्बा गाउँपालिका छ। त्यसको सदरमुकाम वार्ड नम्बर 5 को खिची फलाटेमा छ। यो पहिल्यैदेखि स्थापित बजार हो र अहिले सेन्टरका दृष्टिकोणले त्यो एकदम केन्द्रमा रहेको छ। यता 9 नम्बर वडाको पातले, अनिखेरि 8 नम्बर वडाको चाहिँ भुसिङ्गा, यता 1 नम्बर वडाको रगनी, 6 नम्बर वडाको चाहिँ मगवीर पोगलीको सिमाना, यो सहितलाई हेर्दाखेरि यो गाउँपालिका रहेको जुन सदरमुकाम छ यो चाहिँ असाध्यै केन्द्रमा रहेको छ। एक अर्को कुरो संरचनाको दृष्टिकोणले पनि यो पहिलेदेखि संरचना तयार भएको ठाउँ छ, इलाका प्रशासन सहित रहेको ठाउँ छ, बजार व्यवस्था पनि भइसकेको अवस्था छ। भनेपछि त्यो ठाउँलाई केन्द्रबिन्दु मान्दै गर्दा अब हजुरले भनेर भने जस्तो यो कुरा एउटा एउटा नेपाल अधिराज्यभरि नै यो 753वटै स्थानीय तहहरूले बुझ्नुपर्ने कुरा छ भने यो सङ्घीयता हामी कहाँ लागू गर्ने?
स्थानीय तह
यदि हामीले गाउँपालिकामा मात्रै लागू गर्छौँ भनेदेखि हामीले पनि त्यहाँ एकात्मक शासन व्यवस्था सञ्चालन गऱ्यौँ।
हो हो
त्यसैले प्रत्येक वडामा कुनै वडामा कुनै कार्यालय, कुनै वडामा कुनै कार्यालय अथवा वडागत रूपमा वडाको सदरमुकाम हुँदै गर्दाखेरि वडाको पनि त एउटा सदरमुकाम रह्यो, जसरी गाउँपालिकाको रह्यो त्यसरी वडाको पनि सदरमुकाम रह्यो। त्यो वडाको सदरमुकाममा पनि विभिन्न सेवाहरू सुविधाहरू उपलब्ध गराउँदै जाँदाखेरि मान्छे आफै बस्ती बसेर आउँछ।
हो,
हामीले उठाएर घर भत्काएर कुदाउनु पर्ने अवस्था छैन। छाउपडी प्रथालाई चाहिँ घर भत्काए जस्तो मान्छेको घरबास उठाउन त्यति सजिलो छैन, सकिँदैन।
तर बस्ती व्यवस्थित गर्नको लागि
तर बस्ती व्यवस्थित गर्न सकिन्छ। बस्ती व्यवस्थित गर्ने एकदम बस्ती व्यवस्थित गर्ने पहिलो खुड्किलो यो पुनर्निर्माण प्राधिकरणले जो सुरुमा गोविन्दले उठाउनु भएको थियो, उहाँले उठाउनु भएको विषय अनुसार यदि यी बनाइएका घरहरूलाई चाहिँ अब पुनर्निर्माण बनाइने घरहरू चाहिँ कुनै ठाउँमा केन्द्रित गराएर तपाईँहरू यो ठाउँ जोखिमयुक्त छ, यहाँनिर आएर चाहिँ घर बनाउँछु भनेर तोकिदिन पाएको भए।
सुविधा चाहियो नि त। आज पनि केदारजी भिरका पाखा काल्लामा कतिपय देख्छौँ चाहिँ पहराहरूमा घर बनाएर आम चाहिँ किसान नागरिकहरू बसेर जीवनयापन गर्नुपर्ने बाध्यता छ, जहाँबाट चाहिँ एउटा पानीको गाग्रो लड्यो भनेदेखि तल खोलामा गएर चाहिँ खस्छ, त्योसम्म अप्ठ्यारा ठाउँहरू छन् जहाँ चाहिँ शिक्षाको हिसाबले पाउँछ छैन, स्वास्थ्यको हिसाबले पाउँछ छैन, बाटाको हिसाबले त्यहाँ चाहिँ करोडौँ खर्च गरेर लानुपर्ने अवस्था छ।
हजुर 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 छ छन् छन्
किनकि देशको अर्थतन्त्र त झन् खुम्चिँदै गएको छ नि त, सङ्घीयतामा गएपछि त अहिले त राज्यको ढुकुटी त रितिँदै गएको छ नि त।
गएको छ। हजुर
भनेको त यसको अर्थ त हामीले कतिपय त जमिनहरू हामीलाई धेरै भत्कायौँ, डोजर धेरै लायौँ, जसले गर्दा हामीले बाढी पहिरो भिक्षे लगायतका क्षतिपूर्ति बेहोर्दैछौँ भनेपछि यी कुरालाई पनि स्थानीय तहले ध्यान दिनु पर्दैन।
हजुर हजुर
अब
पर्छ पर्छ, ध्यान दिनुपर्छ। त्यसैले जोखिमयुक्त ठाउँमा सडकको पहुँच कसरी पुर्याउने, त्यहाँ कसरी ट्र्याक ओपन गरेर लिएर जाने, त्यसले कतिको प्राकृतिक रूपमा असर पुर्याउँछ।
यसले बाढी पहिरो कति निम्त्याउँछ, भलबाढी कति निम्त्याउँछ, त्यसलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। त्यो ख्याल गर्दै गर्दाखेरि हामीले चाहिँ स्थानीय तहमा हाम्रो वडा वडामा टोल बस्तीमा सडक पुर्याउँदै गर्दाखेरि त्यो कुरालाई मध्यनजरै गरेका छौँ। त्यो मध्यनजर गरेर गरिएको हुँदै गर्दाखेरि पनि भू संरचना अनुसार हाम्रो पहाडी भेगको वनपाखाको भू संरक्षणले के बताउँछ भनेर भन्दाखेरि यस किसिमको चाहिँ सडकहरूको लाँदै गर्दा काहीँ न काहीँ विपत्ति आइपर्छ। यसलाई एकीकृत रूपमा गर्न पाए, बस्ती विकास गर्न पाएदेखि त्यो बस्ती विकासले चाहिँ विकास निर्माण सजिलो पुर्याउँथ्यो, निश्चय नै यसमा दुविधा छैन। तर नेपाल सरकारको नीति पनि त्यसरी अगाडि बढेर आउनु पर्यो। पुनर्निर्माणको कार्यक्रम हिजोको चाहिँ एकीकृत बस्ती भनेर जुन भनिएको थियो त्यसलाई चाहिँ कार्यान्वयन गरिदिएको थियो भनेर भनेदेखि हुन्थ्यो, तर त्यो फेल्कायो अथवा त्यो काम गर्न सकिएन। नसकेपछि जो जहाँ छौ त्यहीँ नै तिमीहरूको सुरक्षित आवास बनाऊ भनेर नेपाल सरकारले भनिसकेपछि हामीले त्यहाँबाट उठाउने कुरा भएन। अब चाहिँ एउटै अवधारणा के छ भनेर भनेदेखि हरेक वडा वडामा, नगरपालिकाका प्रत्येक वडा वडामा, गाउँपालिकाका प्रत्येक वडा वडामा हामीले विभिन्न प्रकारका सुविधाहरू त्यो वडाका मान्छेहरू पनि हुन्, एक तत्काल सेवा पाउन् मानिसहरूले, पाउन्
तत्काल सेवाले नागरिकले पाउन्, तुरुन्तै बिरामी त तत्काल स्वास्थ्यले पाउन्, बाटो चाहियो तत्काल गाडी चढ्न पाउन्, शिक्षा चाहियो तत्काल पढ्न पाउन्।
पाउन् पाउन्, एकदम एकदम
त्यो सुविधा भयो भने त हामीसँग बाँकी रहेका टाढा भएका जमिनहरूमा त हामीले उत्पादन गर्न सक्छौँ नि त।
गर्न सक्छौँ। मान्छे त्यहाँ आफै जोडिन आउँछ, बजारमा आफै जोडिन आउँछ। हाम्रो खिचीदेम्बा गाउँपालिकाको अघि नै मैले खिची फलाटे सदरमुकाममा अहिले वार्ड नम्बर 4 को कातीबाट, दोलुबाट, 8बाट, 9बाट, 1बाट, 2बाट मान्छेहरू चाहिँ त्यहाँ बसोबास गर्न आए। किन आए? सेवा सुविधा हामीले त्यहाँ केन्द्रीकृत, हामीले पनि एक किसिमले त्यहाँ केन्द्रीकृत अवस्था सिर्जना गऱ्यौँ नि। एकात्मक शासन, केन्द्रीय शासन प्रणाली, गाउँपालिका स्तरको केन्द्रीय शासन प्रणाली त त्यहाँ लागू भए पनि अब फेरि सार्वजनिक सेवा जसरी वडा वडामा गइरहेछ त्यो ठाउँमा नि सुविधा गर्दै गयौँ भनेर भनेदेखि वडा पनि त सेन्टरमा छ। त्यो एउटा वडाको कुन भूगोल चाहिँ सेन्टरमा पर्छ भनेर अहिले वडाको कार्यालय स्थापना भएको छ भनेदेखि त्यो ठाउँमा मानिस आफै जोडिन आउँछ।
हामी विकेन्द्रीकरणलाई अलिकति केन्द्रीकरण गरौँ फेरि भन्दैछौँ, भनेको अव्यवस्थित बस्तीलाई बसोबास गरौँ भन्दैछौँ।
हजुर हजुर
अब हामी खिचीदेम्बा गाउँपालिकाको कृषि उत्पादन र बजारीकरणतिर फर्क्यौँ। हिजोको खिची फलाटे बजार त बुधबारे हाट लाग्छ होइन प्रायः, किनभने मलाई पनि अलिकति ख्याल छ बुधबारे हाट लाग्छ, आज पनि त्यो बुधबारे हाट लाग्छ होइन।
हजुर, लाग्छ लाग्छ लाग्छ, हजुर लाग्छ,
कतिपय त्यहाँका कृषि उपजहरू बजारीकरणलाई ल्याउने गर्नुहुन्छ।
ल्याउँछन्,
तर अब खिचिदेम्बा गाउँपालिका पर्यटनको हिसाबले पनि थोलेदेम्बा त्यति अग्लो डाँडा भएको ठाउँ, कृषि उत्पादन पनि त्यति हरियाली हराभरा भएको ठाउँ, के के हिसाबले कृषि उत्पादनमा लाग्नु भएको छ त?
हजुर
अब स्थानीय तह चाहिँ त्यही बाटो खनिदिने, अनि त्यो भूकम्पको घर बनाइदिने, अथवा नागरिकताको लागि सिफारिस गरिदिने वडाहरूले, अथवा चाहिँ किसानहरूका चाहिँ सामान्य तल्लो स्तरका कुराहरू चाहिँ उत्पादनको कुराहरूलाई पनि ध्यान नदिने कि दिने कि के गर्दै हुनुहुन्छ?
दिनुपर्छ। यो विकास भनेर भनेको खास गरी यो दोस्रो विश्वयुद्ध पछाडि तहस नहस भएको एसिया, ल्याटिन अमेरिका, अफ्रिका लगायतका देशहरू जब साम्राज्यवादबाट मुक्त भए त्यो अवस्थामा दोस्रो विश्वयुद्ध पछाडि पुनर्निर्माणको अवस्था सिर्जना गर्नुपर्ने भयो विश्वमै। खास गरी देशहरू अल्पविकसित विकासोन्मुख देशहरूको सवालमा कहाँनिर गएर विकास गर्दाखेरि चाहिँ देशले समृद्धि प्राप्त गर्न सक्छ, मुलुकको समृद्धि हुन सक्छ। झै झगडा, कलह, युद्ध, महामारी, भोकमारी भइभरका सबै कुराहरू भन्न भनेको यो चाहिँ विकासमा पछाडि परेका कारणले, समृद्धि नभएको कारणले गर्दाखेरि, खाना लाउन बस्न नपाएका कारणले गर्दाखेरि हुने कुराहरू हुन्। यही कुरालाई मध्यनजर गरेर विश्व आर्थिक अर्थव्यवस्थाले पनि एउटा नीति कायम गरायो कि अब यी विकसित देशहरू त विकसित अवस्थामा रहे, ती पनि छेदविच्छेद भइरहेको अवस्थामा अबको समयमा कसरी विकास हुन सक्छ भनेर भन्दै गर्दाखेरि ग्रामीण विकास नगरेसम्म विकास हुन सक्दैन भन्ने अवधारणा अगाडि बढ्यो। ग्रामीण क्षेत्रको विकास अगाडि बढाउनका लागि के गर्नु पर्यो? ग्रामीण क्षेत्रमा बसोबास गर्ने अधिकांश मानिसहरू कृषिमा संलग्न हुन्छन्, त्यसैले कृषिलाई अगाडि बढाउनुपर्छ भनेर भन्ने हो। यो विश्वको परिवेशलाई हेर्दै गर्दाखेरि पनि 42%, 42% मानिसहरू चाहिँ युवा मानिसहरू छन् विश्वमै। यो 42% मान्छेहरूमा पनि अधिकांश युवाहरू विकासोन्मुख देशमा, गरिब देशमा बसोबास गर्छन्। गरिब देशमा बसोबास गर्ने मानिसहरू पनि पहाडी भेगमा, ग्रामीण क्षेत्रमा बसोबास गर्छन् युवाहरू। भनेपछि यो अवस्थामा यो युवाहरूलाई अगाडि नबढाएसम्म, ग्रामीण क्षेत्रको विकास नगरेसम्म देशको विकास हुँदैन। हामी समृद्ध नेपाल, सुखी नेपाली भनेर भनौँ।
नारामा मात्रै सीमित हुने भयो नि त, कसरी कसरी गर्ने काम भन्नुहोस्।
एकदम काममा पनि गराउनुपर्छ, काममा पनि हुन्छ, असाध्यै ठिक। यसै अब हामीले विभिन्न क्षेत्रमा हेर्न पर्यो। हामीले अघि नै भनेर भनिसक्यो कि के हो भनेदेखि हामीले दिने सार्वजनिक सेवाहरू अगाडि बढाएर लिएर जानु पर्यो र नीतिलाई एउटा स्थिर गराउनु पर्यो। त्यो नीति दूरदर्शी हुनु पर्यो। त्यस प्रकारको नीति अगाडि बढायो भनेर भनेदेखि हाम्रो समृद्ध नेपाल पनि बन्छ, सुखी नेपाली पनि हुन्छ। यो समृद्ध नेपाल र सुखी नेपाली बनाउँदै गर्दा समृद्ध गाउँपालिका र सुखी गाउँपालिकावासी भन्ने नारा पनि अगाडि बढ्नुपर्छ।
त्यही क्रममा खिचिदेम्बा गाउँपालिकामा पर्यटन प्रवर्धनको हिसाबले यो 2020 सफल पार्न के गर्दै हुनुहुन्छ? अनि कृषि उत्पादनलाई पनि निहालेर हेर्ने भने खिचिदिम्बा गाउँपालिका सम्भावना भएको गाउँपालिका, तर कृषि उत्पादनमा आयातित कृषिमा अझै पनि गाउँपालिकाको त्यही हामी खिची फलाटेको बजारमा पनि बाहिरबाट ल्याएको तरकारी अथवा बाहिरबाट ल्याएको आलु अथवा बाहिरबाट ल्याएको चाहिँ हामीले लसुन प्याज अथवा बाहिरबाट ल्याएको चाहिँ अरू चाहिँ खाद्य दाल चामल चाहिँ अथवा चाहिँ लगायतका चाहिँ पदार्थहरू बिक्री वितरण गर्नु पर्यो भने तेल चाहिँ किनेर खानु पर्यो, गाउँको चाहिँ गाई भैँसीको दुधको चाहिँ घिउको चाहिँ मूल्य पाइएन भने समृद्ध कसरी हुन सक्छ त?
हुन्छ, यहाँनिर तपाईँले आलु ल्याउने भनेर भन्नुभयो, हामी आलु ल्याउनु पर्दैन हाम्रो गाउँपालिकामा। हाम्रो गाउँपालिका कृषिका दृष्टिकोणले गर्दाखेरि हामी कृषि क्षेत्रमा रहेको आलु, सिमी लगायतका लेकाली भूभाग बढी भएको हुनाले, लेकाली भूभाग बढी भएको चौरी पनि पशुपालनमा त्यो लेकाली भूभाग भएको कारणले गर्दाखेरि लेकमा उत्पादन हुने जुन वस्तु खाद्य पदार्थहरू छन्, जुन कृषि उपजहरू छन्, यी कृषि उपज हामी चाहिँ बाहिर ल्याउन सक्छौँ, यसलाई बिक्री वितरण गर्न सक्छौँ।
चौरी पनि अझ जस्तो नि बेदबहादुरजी, अझ मैले अझ प्रसङ्ग जोडेँ, खिचिदिम्बा गाउँपालिकामा त जडीबुटीको हिसाबले, पशुपालनको हिसाबले र कृषि उत्पादनको हिसाबले पनि अब्बल गाउँपालिकाको रूपमा पनि लिन सकिन्छ नि।
हजुर हजुर हजुर,
तर पनि भने जस्तो छैन जस्तो देखिन्छ नि।
छ हुँदै गएको छ, हुँदै गएको छ।
फेरि अलि लुकेको हो काम,
कामले नाम ल्याउँछ, नाम पहिला ल्याएर काम बन्छ बन्दैन मलाई थाहा छैन, तर काम पहिला ल्यायो भने काम बन्नुपर्छ, मेरो कुरा त्यो हो। त्यस कारणले हाम्रो सिङ्गो खिचिदेम्बा गाउँपालिका एउटा आधारशिला खडा गरेर अगाडि बढ्दैछ। अबको 10 वर्षभित्रमा खिचिदेम्बा गाउँपालिकालाई समृद्ध गाउँपालिका बनाउनका लागि हामीले के गर्नुपर्छ भनेर हामीले चाहिँ संरचना खाका तयार पारेका छौँ। यसो गर्दै गर्दाखेरि समृद्ध खिचिदेम्बा गाउँपालिका बनाउनका लागि हामीले गर्ने कुराहरू के के हुन्, हाम्रा चुनौतीहरू के के हुन्, एकदम सर्टकटमा भन्नु पर्यो भने हामीले 4-5 वटा आधार लिएका छौँ।
कस्तो खाका त ठ्याक्कै सर्टकटमा भन्नु पर्यो भने
जस्तो एउटा सबभन्दा पहिलो कुरा त सुशासन र शान्ति सुरक्षाका कुराहरू हुन्, पहिलो कुरा। दोस्रो कुरा भनेर भनेको विकासका पूर्वाधारहरूको विकासको कुरा हो। तेस्रो कुरा भनेको कुनै पनि ठाउँको, अघि पनि मैले यो कुरा जोड्दै थिएँ, कुनै पनि ठाउँमा उपलब्ध प्राकृतिक स्रोत र साधनहरूको उपयोग गर्नु हो। त्यसपछि गएर हाम्रै गाउँपालिकाको हकको कुरा गर्दैछु मैले। यहाँनिर पहिलो सुशासन, शान्ति सुरक्षाको स्तरोन्नति र बढोत्तरी त्यसको प्रबन्ध, त्यसपछि गएर विकासका पूर्वाधारहरूको विकास र स्तरोन्नति गर्नु, त्यसपछि प्राकृतिक स्रोतहरू, हामीसँग भएको प्राकृतिक स्रोतका कुरा गर्दाखेरि जल, जमिन, जङ्गल, जडीबुटी, यो कुराको सदुपयोग गर्नु हो, यसको उपयोग गर्नु हो।
ती कस्ता जल जङ्गल जडीबुटीको उपयोग के के गर्दै हुनुहुन्छ?
हजुर, यो कुरामा आउँदै गर्दा तेस्रो कुरा, अर्को कुरा भनेर भनेको, चौथो कुरा भनेर भनेको पर्यटन प्रवर्धनका कुराहरू हुन्। अर्को कुरा भनेको मानव संसाधनको विकास हो। यी आधार हामीले तयार पारेर यिनी क्षेत्रहरूको विकासमा हामी अगाडि बढ्यौँ भने खिचिदेम्बा गाउँपालिकालाई चाहिँ हामी समृद्ध गाउँपालिका बनाउँछौँ। सजिलो छैन, छिटै हुँदैन, तर हामीले खाका तयार पारेका छौँ। कस्तो भनेर भन्ने कुरा गर्नुभयो। जल जमिनका कुरा गर्दाखेरि, जलका कुरा गर्दाखेरि जल खानेपानीका लागि प्रयोग गर्नु पर्यो, जल सिँचाइका लागि प्रयोग गर्नु पर्यो। सानातिना सिँचाइहरू खोला खोल्सीबाट जुन जुन पानीको स्रोत उपलब्ध छ त्यो ठाउँमा चाहिँ हामीले कृषिका लागि रक्त सञ्चार गराउनु पर्यो, सिँचाइ उपलब्ध गराएर। भनेदेखि लिखु नदी हामीसँग छ, त्यो लिखु नदीमा ठुला खालका हाइड्रो प्रोजेक्टहरूलाई हामी सञ्चालन गर्न सक्दैनौँ। ती ठुल्ठुला हाइड्रो प्रोजेक्टहरूलाई चाहिँ आमन्त्रित गर्नु पर्यो, उहाँहरूले लगानी भित्राउनु पर्यो, उहाँहरूले गरिरहेको काममा सहजीकरण गर्नु पर्यो, अब सञ्चालन हुने आयोजनाहरूलाई सहजीकरण गरिदिनु पर्यो।
लगानी भित्राउनु पर्यो।
हाम्रो गाउँपालिका तर्फबाट के गर्नु, कसरी सहजीकरण गर्न सकिन्छ त्यो कुरालाई सहजीकरण गर्दै गर्दाखेरि लगानी भित्रिन्छ, लगानी भित्र पछि ठुल्ठुलो हाइड्रो प्रोजेक्टहरू सञ्चालन हुन्छ। अहिले पनि 150-200 मेगावाट विद्युत उत्पादन हुने गरी हाइड्रो प्रोजेक्टहरू कति सञ्चालनमा छन्, कति सञ्चालन हुने अवस्थामा छन् भनेदेखि यो जलको क्षेत्रका कुरा गरेँ मैले। जमिनका कुरा गर्दाखेरि जमिनको उपयोग गर्नु पर्यो। जमिनको उपयोग कसरी गर्ने, बस्ती कहाँ, अघि नै हामीले कुरा जोडिसक्यौँ, बस्ती कहाँ गर्ने, कृषि के, कृषिको कुरा गर्दै गर्दाखेरि पशुपन्छीको कुरा, पालनको कुरा गर्दै गर्दाखेरि कृषि क्षेत्रमा हाम्रो कृषिका लागि टोटली योग्य भूमि होइन, तर पर्यावरणीय कृषि हामी अगाडि बढाउन सक्छौँ। पर्यावरणीय कृषि भनेर भनेको हावापानी सुहाउँदो, जुन ठाउँमा जे हुन्छ त्यही काम गराउन सक्छौँ हामी। हामी त्यहाँ दाल, कालो दाल उत्पादन गर्न सक्दैनौँ अधिकांश भूभागमा। हाम्रो एक नम्बर वडामा तल केही भूभागमा होला, सबै ठाउँमा धान उत्पादन गर्न सकिन्छ? सकिँदैन। हाम्रो लेकाली भूभाग हो। त्यसैले जुन ठाउँमा जे हुन्छ त्यसलाई प्रमोट गरेर, त्यसलाई प्रवर्धन गरेर हामी अगाडि बढाउँदैछौँ। यसका लागि हामीले कृषि क्षेत्रको लागि चाहिँ मास्टर प्लान बनाइसकेका छौँ। के को लागि बनायौँ हामीले यो मास्टर प्लान?
यो वर्ष बजेट कति छुट्याउनु भयो?
मैले यहीँनिर जोड्न थालेँ। यो मास्टर प्लान बनाउँदै गुरु योजना बनाउँदै गर्दा यो अन्तिम तयारी हुँदैछ गुरु योजनाको। हामीले कृषिको गुरु योजना तयार पारेका छौँ, पर्यटनको गुरु योजना तयार पारेका छौँ, उच्च मूल्य वनस्पति जडीबुटीको तयार पारेका छौँ। हामीले कृषि क्षेत्रको अघि यहाँको प्रश्नको उत्तर दिइहालौँ। कृषि क्षेत्रमा बजेट कति तयार पार्नु भएको छ भनेर भन्दै गर्दाखेरि कृषि क्षेत्रमा आवश्यकता अनुसार हामीले बजेट विनियोजन गर्छौँ, पहिला पहिचान गर्छौँ, यो वर्ष के के गर्न सकिन्छ, कुन कुन कामहरू कृषकहरूले मागेका कुराहरू छन् भनेर तयार पार्छौँ। त्यसका आधारमा, आवश्यकताको आधारमा हामीले 50, 55, 60 लाखको हाराहारीमा चाहिँ हामीले बजेट विनियोजन गरेका छौँ।
आवश्यकताको आधारमा बजेट तयार गर्छ।
सबभन्दा बढी कृषिमा लगानी, कृषिमा बजेट विनियोजन गर्ने गाउँपालिका खिचिदेम्बा गाउँपालिका हो जस्तो लागिरहेछ।
पर्यटन प्रवर्धनको हिसाबमा हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ।
हजुर हजुर।
पर्यटन प्रवर्धनको हिसाबमा के गर्दै हुनुहुन्छ पर्यटन सफल पार्न?
पर्यटन प्रवर्धनको सन्दर्भमा यो नेपाल भ्रमण वर्ष 2020 हुन त यसलाई अहिले यो चाइनामा
यो रोगको एउटा महामारी पनि आयो होइन, यसले पनि असर गरेको छ।
महामारी जुन यसले पनि असर गरिरहेछ, तर यो आफ्नो ठाउँमा रह्यो। अब कति असर गर्ला हाम्रोमा त्यति ऊ भइरहेको छैन, त्यसले प्रभाव पारिरहेको छैन, नपारोस् पनि, पार्न पनि हुँदैन, त्यसमा सरकार सचेत रहला। यो 2020लाई मात्रै केन्द्रित गरेर पर्यटन प्रवर्धन गर्ने कुरा मेरो चाहिँ मान्यतामा आउँदैन। यदि 100वटा स्थान पर्यटन हो, नेपाल पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण स्थान हो, हाम्रोमा पर्यटन उद्योगको ठुलो सम्भावना छ भनेर हामीले कति कक्षादेखि पढेर आयौँ।
नेपाल त सधैँ पर्यटन प्रवर्धन सम्भावना भयो
त्यो पढेको कुरो व्यवहारमा उतार्नका लागि हामीलाई ठिक छ, यो प्रचार प्रसारका लागि पर्यटकहरूको भित्राउनको लागि एउटा महोत्सव जस्तो एउटा कार्यक्रम सञ्चालन गर्नुपर्छ।
हो,
यो 2020 लागू भयो, यो 2020 लागू हुनु राम्रो कुरा छ प्रचार प्रसारका लागि, तर दिगो विकासका लागि चाहिँ कुनै वर्ष तोकिने कुराहरू होइन।
सधैँभरि
त्यस कारणले हामी त्यही दिशातिर अगाडि बढिरहेछौँ। 2020लाई पनि हामी मनाउँदैछौँ। यो मनाउँदै गर्दाखेरि हामी महोत्सवको रूपमा मनाउँछौँ। यही फागुनको 20, 21, 22मा चाहिँ यो ग्याल्पो लोसारको कार्यक्रम पनि भिजिट 2020लाई लक्षित गरेर गरिँदैछ। त्यसै साथमा हामीले चाहिँ एउटा स्वास्थ्य शिविरको कार्यक्रम पनि अगाडि बढाउँदैछौँ। भनेदेखि फेरि अर्को समयमा देम्बा महोत्सव हामी सञ्चालन गर्छौँ। अस्ति भर्खरै तम्बु लोसार तामाङहरूले चाहिँ आयोजना गरिदिए, त्यो पनि 2020लाई मध्यनजर गरेर अगाडि बढाएको, हाम्रो कला संस्कृतिलाई अगाडि बढाउँछौँ।
हाम्रो कला संस्कृतिहरूलाई
त्यहाँनिर भनेदेखि अर्को पर्यटन प्रवर्धनका लागि हामीले थोले देम्बा गन्तव्य 100 मध्येको एक भनेर जो नेपाल सरकारले भनेको छ, साथमा पोकली झरना छँदैछ, पोकली झरना अर्को गन्तव्य 100 को एकमा पर्छ।
ओखलढुङ्गा जिल्लाको भने
यसलाई हामीले जोडे ओखलढुङ्गा जिल्लाको हकमा हामी आसपासका हौँ। फेरि त्यस दृष्टिकोणले पनि हामी चाहिँ पोकली झरना र थोले देम्बालाई जोड्दैछौँ। एकीकृत कार्यक्रम, पर्यटकको एकीकृत कार्यक्रम लिएर जान्छौँ भनेदेखि थोले देम्बामा पर्यटन प्रवर्धन गर्नका लागि डिपिआर तयार पार्दैछौँ। अन्तिम चरणमा पुगेको छ। थोले देम्बालाई एउटा पर्यटकीय दृष्टिकोणले रमणीय स्थल बनाउँछौँ। एकै ठाउँबाट 8000 मिटरभन्दा अग्ला 8वटा हिमाल देख्न सकिने थोले देम्बा छ।
त्यसलाई विश्वव्यापी रूपमा प्रचार
त्यसलाई चाहिँ हामीले चाहिँ एकदम पर्यटनको दृष्टिकोणले महत्त्वपूर्ण स्थलको रूपमा अगाडि बढाउँछौँ।
बेदबहादुरजी, कार्यक्रमको अन्तिममा छौँ, एक शब्दमा भनिदिनुहोस्, तपाईँको कार्यकालमा, अबाकी कार्यकालमा तपाईँको गाउँपालिका खिचदेम्बालाई कस्तो बनाउने, एक शब्दमा?
हजुर हजुर हजुर। यो 2.5 वर्षको कार्यकाल सकिसकेको अवस्था छ। अहिले भर्खर करिब एक हप्ता जति 2 हप्ता मात्रै भयो। अब कर्मचारीको पर्याप्तता हुँदैछ है, आवश्यकता अनुसारका कर्मचारीहरू पुग्ने रहेछन् भनेर भन्ने विश्वास जागेको छ। यो कर्मचारी समायोजन एक वर्ष अगाडि गरिदिएको थियो भनेर भन्ने कि केसम्म गर्न सक्थ्यौँ हामी हाम्रो कार्यकालमा भनेर भन्ने कुरा अगाडि बढ्थ्यो। तैपनि हाम्रो ढिलो गति रह्यो योभन्दा अगाडि कर्मचारी अभावको कारणले। अब कर्मचारी यसरी नै पुगिरहे, कहीँ हाम्रो कर्मचारीलाई तलमाथि गरिदिएनन्, कसैको कुदृष्टि परेन र त्यो गाउँपालिकाको विकास पनि यो सिङ्गो नेपालको विकास हो भन्ने सबैको नजर लागिदियो भनेर भनेदेखि अब यो अवधिका कुरा गरिदिने म अबको 10 वर्षमा खिचिदेम्बा गाउँपालिकालाई समृद्ध गाउँपालिका बनाउने आधार तयार पार्छौँ। आवश्यकता अनुसार विद्युत, शिक्षा, स्वास्थ्य, सञ्चार, खानेपानी र कृषिको क्षेत्रमा, पर्यटनको क्षेत्रमा देखिने गरी काम हुन्छ। हरेक टोल बस्तीमा सडक सुविधा पुर्याइसकेका छौँ, स्वास्थ्य सुविधा पुर्याइसकेका छौँ, शिक्षाको सुविधा पुर्याइसकेका, शिक्षाका कुराहरू गरियो।
नागरिकले प्रत्यक्ष सुविधा लिन पाउँछन्, नागरिकले हेर्न लायक र देख्न लायक
नागरिकले परिवर्तनको महसुस गर्ने गरी सकारात्मक दृष्टिकोणले हेर्ने हो भने परिवर्तनको महसुस भएको छ, पाउनुपर्छ। उहाँहरूलाई परिवर्तन भयो भन्ने लागिसकेको हुने भइसकेकै छ।
हुने गरीको आधार तयार गर्नुहुन्छ।
तर योभन्दा बढी चाहिँ अबको 10 वर्षभित्रमा टार्गेट गरेर खिचिदेम्बा गाउँपालिकालाई।
समय दिनुभयो, धन्यवाद छ। हस्,
हजुर, धन्यवाद मलाई पनि यो कृषि टिभीमा कार्यक्रम दिनुभएकोमा।
कार्यक्रम प्रदेश विशेषको आजको अङ्कमा हामीले 1 नम्बर प्रदेशको ओखलढुङ्गा जिल्लाको खिचदेम्बा गाउँपालिकाका अध्यक्ष वेदबहादुर ढकालसँग कुराकानी गऱ्यौँ। स्थानीय सरकार अहिले केन्द्रमा रहेको शासन सत्ता अहिले गाउँमा पुगेको छ, तर पनि अझै पनि गाउँका नागरिकहरूले भने जस्तो सुविधा लिन सकेका छैनन्। आजको संवाद, आजको बहस, आजको प्रदेश विशेष यति नै। कार्यक्रम हेरिदिनु भयो तपाईँ सबैलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक भवानी शङ्कर बिदा हुन्छु। नमस्कार। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान। तपाईँ कृषि टेलिभिजन हेर्दै रहनुहोला।